शक्ति मनमै मारेको छु। कसलाई सुनाऊ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।
अब बाँचुन्जेल तिमीलाई भुल्न त सक्दिनँ, तर सम्हालिन्छु। तिमी पनि सम्हालिनु। तिमीलाई टाढेबाट भए पनि हेरिरहनेछु, तर म देखिदिनँ।
आफ्नो मनलाई सम्हालेर अघि बढ्नु। सबै आफ्नो पीडाहरूलाई सुनायो भनेर ढुक्क नहुनु।
होइन हो, तेरो अनुहारमा 12 चाहिँ किन बजेको?
सबैलाई राम्रो गर्न खोज्दा खोज्दै पनि नहुने रहेछ। हेरौँ कतिको नजरमा राम्रो भएर देखाउन सक्ने हो।
के भन्छ यो? बुझ्ने गरी भन्।
के भन्ने र मैले? त्यहाँ तल बाटोमा तिम्रो प्यारी बहिनी भनाउँदै कसैसँग लठारेर बसेकी थिएँ। ल ठिक छ, मैले देखेँ। मेरो ठाउँमा अरू कोही भइदिएको भए यति बेलासम्म सात गाउँले थाहा पाइसक्थ्यो। खुबै राम्रो इज्जतिलो मानेर नाम कमाएर हिँडेका छौ होइन?
आँखाले देखेको कुरा सबै सत्य हुन्छ भन्ने नि छैन। अरू
भाउजूबाट मैले आमाको माया पाउँछु भनेर आश राखेकै थिएँ, तर उहाँले त सौतनी आमाले भन्दा पनि तल्लो व्यवहार गर्नुभयो। आमाबाटै साथ नपाएपछि मैले कसको मुख हेरेर बस्नु?
त्यसको लागि म एक्लै काफी छु, तर घरको बुढाले थाहा पायो भने मात्र अलि धेरै समस्या आउने हो। अब हामीले यस्तो जाल बुन्नुपर्छ जहाँ सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। ती काका रहन्जेल मात्र हो, त्यसपछि त जे भने त्यही नै हुन्छ।
त्यो पनि बाटोमा आयो भने पन्साउला, तर पहिला हामीलाई यो आवश्यक पर्छ। यदि त्यो बिचमा आएछ भने त्यसलाई पनि भित्र भित्रै पन्साउला। यो कुरा तिमी र ममा मात्रै सीमित हुनुपर्छ।
अर्को पनि समस्या आउला जस्तो छ।
कस्तो समस्या?
त्यसको पेटमा भएको बच्चा।
त्यसको पनि केही न केही उपाय निस्किन्छ।
यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि।
माफ गर्नुहोला, हामी नेपाल प्रहरी हो। उहाँको बहिनीलाई तपाईँले बेपत्ता पार्नुभएको भन्ने हामीलाई उजुरी परेको भएर केही सोधपुछ गर्नुपर्ने भएकोले तपाईँलाई हामी चौकीमा लिएर जानुपर्ने भएको छ।
मैले यो बाटो समाउन बाध्य भएँ। मैले हजुरलाई फुल जस्तो बहिनी सुम्पिएको थिएँ। यत्रो दिनसम्म पनि सम्पर्कमा नआउँदाखेरि मैले हारगुहार गर्न बाध्यता पर्यो। मलाई आशा छ तपाईँ निर्दोष साबित भएर आउनुहुन्छ।
ल भाइ, त्यो भाइलाई समातेर चौकीमा लिएर हिँड त।
कति अभागी रहेछौ बहिनी, तिम्रो भाग्यमा भएको एउटा खुसी नि भगवान्ले खोस्नु भयो।
जे भए पनि यस्ता यो बेला अलि तागतिलो रसिलो पसिलो कुरा खानुपर्छ है बहिनी।
मैले त भनेको थिएँ नजाऊ भनेर, हुन त दशा बाजा बजाएर आउँदैन भन्छन्, हामी माथि नै आइलाग्यो। हामीले कसको के बिगारेका थियौँ र? हे भगवान, आशाको एउटा झिनो बत्ती थियो त्यही पनि निभ्यो। हामीलाई दैवले पनि ठगे अनि आफन्तले पनि ठगे। अब यहाँभन्दा बढी पत्थर हुन सकिँदैन। सबै दुःखहरू हामी माथि नै फालिदिएछन्। भन्नलाई कसलाई भनौँ, सुनाउनलाई कसलाई सुनाऊ, कथाभन्दा व्यथा बढी भए। भरेतिर त भाइ पनि आइपुग्छन् होला। तिमी अलि आराम गरेर बस।
आज मेरो उनीलाई के भयो? अनुहार त निकै मलिन देख्छु त।
अनि यति राति आउँदा हाँसेर स्वागत गर्नुपर्ने त। कति बजिसक्यो, घडी पनि हेर्न आउँदैन कि क्या?
ए, कुरा यस्तो पो हो। साउकोमा गएको थिएँ, पैसाको कुराकानी गर्दा गर्दै रात परेको पत्तै भएन। आहा, हेर त मेरो बुढीको अनुहार, पूर्णेको त्यो चम्किलो जुन जस्तै चम्किलो भएको।
खुबै फुर्काउन आउँछ है तपाईँलाई।
अलिअलि तिमीबाटै सिकेको। अनि बाले खाना खानुभयो?
खानुभयो। भोलि हामी एकछिन भए पनि स्वास्थ्य चौकी जाऊँ न है। सुन्नुहोस् न, हजुरलाई छोरा मनपर्छ कि छोरी?
दुवै मेरो संसार हुन्। कसरी भन्न सक्छु र म, जे हुन्छन् मेरो सब थोक हुन्छन्। पछि ठुलो भएर सोध्लान् बाबा कस्तो हुनुहुन्छ भनेर। तिमीले तिमीभित्रको मलाई देखाइदिनु। उनीहरूलाई कहिले पनि नभन्नु उनीहरूको बाबा त्यो खाडीमा सङ्घर्ष गर्दैछ भनेर। म एक दिन आउनेछु सुटुक्क, अनि तिमीले उनीहरूलाई तिमी जस्तै बनाएर हुर्काउनु है।
बस, के भन्न आयो त?
अब तपाईँको त्यो एउटा बाटो पनि पन्छियो।
मलाई पनि त्यस्तै त्यस्तै लाग्दैछ। मैले पनि केही सजिलो भएको महसुस गर्दैछु। भाउजू भाउजू भन्ने दिन पनि नआउला भन्न सकिँदैन।
मलाई पनि केही कुराको हलुका भएको छ। अब बढ्छ नन्द बोजूको माया। तपाईँ हेर्दै मात्र जानुहोस् न, माकुराले जालो बुन्न थालिसक्यो। खहरे खोला बेला बेला आइरहँदैन, आयो भने एकैचोटि लाग्छ। अब हामी छिटै नै नातेदार बन्दैछौँ।
मैले कल्पना पनि गरेको थिइनँ यो दिन आउँछ भनेर, तर भाग्यले नै दिएपछि लिन्न भनेर कहाँ हुने रहेछ र। अनि अर्को कुरा, त्यो खेत जसरी पनि पास गराउनुपर्छ, बाँकी म हेरौँ। चारकुना मिलेको घडेरी हेर्दै गर्नु, काम सकिने बित्तिकै म पास गरिदिउँला।
त्यतिसम्म पनि मलाई आश थिएन। अब तपाईँ भन्नुहुन्छ भने सोचौँला, अहिलेलाई म लागेँ।
सावित्री एकछिन। केटा, ए केटा, मलामीलाई ढुङ्गा चढाउन सिकाइराख्नुपर्छ जस्तो लाग्दैन। अब कथा सुरु हुन्छ।
चाबी त यतै छोडिदिएको भए नि हुन्थ्यो।
मैले पनि भन्नै बिर्सेछु,
सावित्री, ए सावित्री, यो पैसा कहाँबाट आयो?
त्यो पैसा मैले साउसँग ऋण लिएको, सविता नानीको बच्चा खेर गएछ, हस्पिटल लानको लागि पैसा लिएको।
मैले कुन जन्ममा ठुलो पाप गरेको रहेछु। मेरो सानो गल्तीले गर्दाखेरि आज यो अवस्था आयो। अब म यो पापको प्रायश्चित गर्छु। अब म बहिनीलाई लिएर आउँछु। जे भयो जस्तो भयो, अब तैँले पनि विचार गरिस्। अब यहाँभन्दा धेरै सहने शक्ति बहिनीसँग छैन।
मैले मनमा त्यस्तो केही सोचेकै छैन। जे जस्तो भए पनि आफ्नोपन त आइहाल्छ नि। बरु धेरै ढिला नगर्नु, मान्छेलाई खतरा पनि हुनसक्छ। बरु जानु, लिएर आउनु। म गयो भने एउटै कुरा मनमा खेलिरहेको छ, फेरि उहाँ आउनुहुन्न।
मैले पनि फुल जस्तो जिन्दगी तिमीलाई सुम्पिदिएकै हो, तिमीले सिँगार्न चाहेनौ। अब जिन्दगीको कुनै मोडमा भेट भयो भने सम्झना स्वरूप यो उपहार तिमीलाई।
समय आउन देऊ, दुनियाँसँग लडेर भए पनि तिमीलाई लिन आउनेछु।
हेर नानी, मलाई अब जस्तो सजाय दिए पनि म भोग्न तयार छु। तेरो यो सब हुनुमा मेरै गल्ती छ। तेरो लागि म जस्तो कदम उठाउन पनि तयार छु। अब तैँले नाइ भन्न पाउँदिनस्। समयले धेरै कुरा सिकाउँछ, अब पछुताएर नि केही फाइदा छैन। अब अन्तिमचोटि एउटा दाजुको कर्तव्य पुरा गर्न दे।
हेर छोरी, तिमीलाई जति पीडा छ नि, हामीलाई पनि त्यत्तिकै पीडा छ। अब एक फेर हामीले भनेको मान, सबै पीरहरू बिर्सिदेऊ। यो घर तिम्रै हो, जहिले आए पनि, र यो घर तिमीले नै हेर्न पर्छ। तिमी यो घर छोडेर बाहिर गयौ भने अलिकति पीडा हल्का हुन सक्छ, यादहरू हराउन सक्छ। हामी सधैँ तिमीलाई यो अवस्थामा हेरिरहन सक्दैनौँ। आफ्नो छोरीलाई यो अवस्थामा हेरिरहन कुन चाहिँ बाबुआमाले सक्छ र? तिमी आफै विचार गर।
अब त जिउने चाहना पनि मर्दै गयो काका। खै बाँचेर पनि के नै पाएर मैले। म त जन्मदै अभागी रहेछु काका। आमाको न्यानो काख कस्तो हुन्छ त्यो मैले महसुस गर्न पाइनँ। अनि बुवाले छोरीको माया कस्तो हुन्छ त्यो अनुभव गर्न पाउनु भएन। जसो तसो दाइले हुर्काउनु भयो। अहिले पनि सबै अभिभार आफ्नो काँधमा राख्नु हुँदैछ। यहाँ कसैको पनि गल्ती छैन। कसको नजर लाग्यो, केही अपराध गरेको जस्तो पनि लाग्दैन। तर भगवान्ले पनि देखिसहनु भएन मलाई। अब मलाई केही पनि चाहिँदैन। म आफू त सकिएँ भने अब यो सब लोभ लाज गरेर मलाई केही पनि फाइदा छैन। म जिउँदो लासरी बाँचिरहेकी छु। मेरो सपना, मेरो संसार सबै भत्कियो। म बर्खायामको झरी जस्तै भइसकेँ। जति रुजे पनि पानी नै। म अब यसमै चित्त बुझाउला। आखिरमा मैले पिउने भनेको यही आँसु नै त रहेछ।
मैले त्यो सबै महसुस गरिसकेँ।
अब धेरै समय बितिसक्यो, मैले भनेको मान। अब तँलाई सबै खुसी दिने कोसिस गर्छु।
मान्छे फेरिए, समय फेरियो। अब पनि तिमीले यो कुरा नकार्यौ भने हामीले ठुलो क्षति बेहोर्नुपर्छ। धेरै समस्यासँग जुधिरहेका छौँ। अब तिमीले यसलाई विश्राम दिनुपर्छ। त्यसको लागि भए पनि तिमी जसरी पनि जानुपर्छ।
मैले पहिला पनि दाइको वचन काटेको थिइनँ र त्यो अझै पनि आँट गर्न सक्दिनँ। म जहाँ गए पनि मेरो संसार त्यही हो। मैले यसैमा आफ्नो जीवन बिताउने निर्णय गरेकी छु। आफ्नोपन नभए पनि केही तिता मिठा सम्झनाहरू अझै जीवित छन्। दोष पनि कसलाई दिनु यहाँ, सबै मेरो टाउकोमा खनिएपछि म तयार छु।
अब मैले भन्ने शब्दहरू पनि सकिए जस्तो लाग्यो। के भनौँ र, सबै बाबुआमाले आफ्नो छोराछोरीको लागि राम्रै होस् भन्ने सोचिरहेका हुन्छन्। म तिमीलाई त्यति बेलासम्म विचार गरिराख्नेछु।
ल अहिले जाउँ, रात पनि पर्यो, भोलि अस्पतालसम्म जानु छ।
म यति बेलासम्म कहाँ गएर आएकी? न खानको टुङ्गो छ न बस्नको टुङ्गो। तँलाई एकचोटि भन्दा लाग्दैन? बिहे झन्भन्दा झन् नजिक नजिक आइसक्यो, बिहेको तयारी केही पनि गरेको छैन। यसरी अर्काको घरमा गएर कसरी गरी खाने हो?
मैले पहिलेदेखि नै भनिरहेको छु मलाई बिहे गर्नु छैन भनेर। यसमा म जे पनि गर्न सक्छु। तपाईँले कस्तो कुरा नबुझ्नु भएको? म के भनेर सम्झाउँ तपाईँलाई? अब केही समय पर्खिदिनुहोस्, त्यसपछि म तपाईँको कुनै वचन पनि काट्ने छैन। त्यति त विश्वास गरिदिनुहोस्।
अब यो सबै कुरा गरेर केही पनि फाइदा छैन। मैले पहिला नै वचन दिइसकेको छु। एकचोटि दिइसकेको वचन पटक पटक फेर्न सकिँदैन। मेरो पनि यो ठाउँमा नाम बिक्छ। भोलि कसैले तेरो दाइको कुरा काटेको तँ सहन सक्छस्?
मैले तपाईँको अपमान गर्न खोजेको होइन। जस्तो भए पनि आफ्नो कुरा बुझ्ने मान्छे नभएपछि दुःख पाइने रहेछ। हुनसक्छ तपाईँले नराम्रो कुरा केही पनि सोच्नु भएको छैन होला, त्यही पनि मान्छेको मनोभाव नबुझेपछि केही पनि गर्न नसकिने रहेछ। किन दाइ, छोरी मान्छे 20 वर्ष कट्नै नहुने हो र बिहा गर्नै पर्छ? कतिपय समस्याहरू बिहा गरेपछि नै आउने हो। आफ्नो बहिनी रोएर बसेको तपाईँ हेर्न सक्नुहुन्छ र? भोलि पर्सि केही भयो भने सबै कुरा तपाईँमै खनिने त हो। म पनि आफूमा परिपक्व हुनु पर्यो। अरूको भरमा सधैँ बस्न कहाँ सकिन्छ र? मेरो पनि पढाइ सकिन्छ, त्यसपछि केही गरौँ भन्ने सोच बनाएकी छु, अनि मात्रै म बिहेको निर्णय लिन सक्छु।
पढाइ भन्ने कुरा त्यस्तै हो। फेरि उताबाट पनि तेरो पढाइ नरोक्ने भनिरहेछन्। हेर, त्यहाँ जस्तो अन्त तेरो भविष्य हुँदैन। म अरू कुरा गर्न चाहदिनँ।
मैले पनि उता जवाफ दिनुपर्छ। हेर, त अरू केही कुरा पनि नसोच, बिहेको तयारी गर्न लाग। फेरि फेरि यस्तो केटा भेटिँदैन।
हुन्छ, मेरै गल्ती हो। तपाईँ आफ्नो अडान छोड्नुहुन्न भने मेरो पनि कुरा सुनिदिनु। यदि यस्तै हो भने तपाईँको पनि अर्को सालदेखि भाइटिकामा निधार खाली हुनेछ। यो कुरा बुझिराख्नु। अब म एक शब्द पनि बोल्दिनँ।
मलाई यस्तो धम्की देखाएर डर देखाउन नखोज। मैले तेरो बिहे हुन्छ भनेपछि जसरी पनि हुन्छ हुन्छ।
आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। पीर बुझ्ने कोही छैन, दुःख नभएको होइन। पोल्छ मुटु झर्छ आँसु, अब म कसरी हाँसु। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थक्ला